राजा के हुने भयो कि मान्छेहरू झपझुप आउने भए, तर अलि अननेसेसरी पिपुल्सहरू। हेलो प्रकाश दाई नमस्ते।
म दाजु दर्शन है, दर्शन दर्शन हजुर। म त विश्वासै गरेको थिइनँ कि हजुरले मलाई जोइन गर्नुहुन्छ भनेर।
दर्शन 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 केही छैन। कहाँ हो घर हजुरको?
हेलो,
कहाँ हो हजुरको घर?
हजुरको आवाजै आएन नि त।
अहिले
आएको मेरो आवाज आयो?
आयो?
एकछिन है त। हेलो, मेरो आवाज आएको?
आएको छ, आएको छ। हेलो, आयो आयो।
एकदम बिग फ्यान के दाइ हजुरको म।
Thank you thank you. कहाँ हो घर, कहाँ हो?
मेरो पोखरा हो दाइ।
ए पोखरा हो। केही सुनाउन चाहन्छौ कि आफ्नो स्टोरी?
सुनाउन होइन, म एकचोटि हजुरसँग जोइन हुनु मन लाग्यो एउटा, अनि हजुरलाई रिक्वेस्ट पनि गर्न मन लागेको थियो कि हजुरको एकदम लाइभ म परदेशमा मलेसियामा छु होइन, भिडियो खोल्ने ल।
के रिक्वेस्ट भन त? अँ ल ल। ए माया छ है, माया छ। एक्सपान्ड गरिदिएँ मैले। ल माया छ हजुर, एकदम यस्तो दामी लभ छ नि यो।
हजुर
मलाई बाहिर बस्ने मान्छेहरूले जति पनि अब ड्युटीमा बसेर पनि लाइभ हेरिराख्नुपर्छ होला, सम्पूर्ण जति पनि जना सबैलाई माया र रेस्पेक्ट छ कुलबोयको साइडबाट। हजुर भन्नु न।
एकदम। अनि हजुरलाई के रिक्वेस्ट गर्नु, हजुरको लाइभ चाहिँ नन स्टप मैले हेरिरहन्छु नि, तर हजुरलाई एउटा चाहिँ जस्ट रिक्वेस्ट भन्न खोजेको कस्तो भने हजुरको लाइभ सुरु हुँदाखेरि एउटा नेपाली परदेशमा भएको भएर चाहिँ लाइभ सुरु हुँदाखेरि राष्ट्रिय गान गाएर सुरु गरिदिनु भन्न लाग्यो कि खास।
ए ठिक छ ठिक छ, ओके।
किन विदेशमा भएको
भनौँ है त। एकदम एकदम माया।
मान्छेलाई त्यसको माया कति हुन्छ भन्ने त हामीलाई मात्रै थाहा हुन्छ नि त।
हजुर हजुर हजुर, एकदमै एकदम राम्रो कुरा गर्नुभयो हजुर, एकदमै राम्रो कुरा गर्नुभयो।
त्यही भएर नन स्टप अहिले नाइट ड्युटी छ यहाँको, रातिको 12 बजिसक्यो होइन। हजुर नसकिन्जेल चाहिँ हामी हेर्ने हो कि, हामी सबै साथीहरूले यसरी हेरेर बस्छ कि, ए हजुरको लाइभ हामीले यसरी हेरेर बस्छ कि, नन स्टप हो कि, ए हामी सब यसरी नै हजुरको लाइभमै हो कि टाइम पास गर्ने पनि।
सबैलाई है एकदम रेस्पेक्ट छ दादाहरू, सबैलाई रेस्पेक्ट छ। मस्त लभ यार, मायाको दिल खुस गरिदियो भाइ, मायाको साँच्चीकै भनेको कि यस्तो खुसी भयो नि म, यस्तो खुसी भयो नि, यस्तो खुसी भयो नि म साँच्चीकै नै।
हो दादा, हजुर
ओहो, को हुन्छ भनिदिनु होला यदि हजुरका नजिकमा कोही छन् भने हेम्जाका मान्छे सबैलाई यसो कुलबाईको हाई छ भनिदिनु होला।
हस्, ओके दादा,
एकदम एकदम मच रेस्पेक्ट है, मच रेस्पेक्ट।
एकदम खुसी लाग्यो क्या, एकदम दादा।
सही हो एकदम। जति पनि जना त्यो नेपाली दाजुभाइहरू हुनुहुन्छ, हजुरको नजिकमा यस्तो काम गरेर राख्नु भएको छ, यसरी राति राति नाइट ड्युटी यताउति ड्युटी गरेर पनि कुलबाईलाई हेर्नुहुन्छ, यस्तो मेरो मान्छेहरूलाई एकदम एकदमै सल्युट छ, सलाम छ। हजुरहरूको दामी हुँदै जाओस्। केही परिहाल्यो भने, केही यताउति परिहाल्यो भने, केही सङ्कटको छेडमा यताउति भइहाल्यो भने यसो सम्झिनु होला, हामी छौँ है हजुरको लागि।
हजुरलाई यसो फलो ब्याक पनि दिनु। हजुरलाई मैले पहिला फेक आइडीहरूबाट पनि धेरै आइराखेको थियो, हो होइन विश्वासै नगरेर जब लाइभमा हुन्छ नि बल्ल मात्रै विश्वास गर्छु कि मैले, अनि त्यही भएर के।
ए ठिक छ ठिक छ, ओके छ ओके एकदम। यो कहाँ कुन ठाउँ दुबई हजुरहरू?
म दुबई होइन मलेसिया हो,
ए मलेसिया कुन ठाउँ? मलेसिया कुन ठाउँ?
म यता सालम।
ए सालम, सालमतिर मलेसियामा केटाहरू छ भने यसो रमाइलो गरेर बस्नु, यसो आफ्नो दाजुभाइ तरिकाले बस्नु सबैजना, ओहो भाइचारा गर्दै, कसैले कहिले कसैलाई दुःख पर्ला, कहिले कसैलाई कसैलाई दुःख पर्ला, युनिटी बनाएर बस्नु है राजाहरू सबैलाई।
होइन हुन त एकदम एकदम दादा,
एकदम एकदम हुन्छ। मलाई दादा त होइन होला म, त्यही पनि हुन्छ, राम्रोसँग बस्नु होला।
एकदम खुसी लाग्यो अहिले दादा।
ल okay.
Oh my God.
ल ल।
हेलो,
तपाईँलाई खाना खानुभयो?
खाएको छैन, पक्का छौ कि आएको छु त, त्यही भएर खानालाई यसो एक थाल खाना राखिदिन्छौ कि एक ठाउँमा।
ए ऊ हेरेर
के छ क्या छ ए?
म यत्तिकै अहिले बसेँ खाना खाएर।
ए बबाल छ त, लुक्स त निकाली त तैँले त आज त।
तपाईँको जस्तो कपाल बनायो भएन तर।
ए ठिक छ ठिक छ। कहाँ धनगढीमा कहाँ काटी त भन् त कपाल?
एउटा साथी लिएर गएको थियो त्यहाँ धनगढी यता, खै त्यो नाम त थाहा भएन, त्यहाँनिर थियो दोकान ठुलै थियो, अनि त्यहीँ काट्यो।
यता यता देखा, यता देखा। मेरो जस्तो कस्तो भयो यार, मेरो त त्यस्तो छैन, मेरो त यसो हो।
मेरो त्यहाँ ठुलो भएको छैन, यहाँ पनि यस्तो यहाँनिर लगायो।
ए कलर पनि चल देखा त खै, हेरौँ त। बाबा यो त कुलबाईको स्टाइल निकाल्यो त केटाहरू सबजनाले, यो त मार्यो है मार्यो। ल ठिक छ,
खाना खानुभयो?
खाउँ बाबु, तैँले खाए?
अँ, तपाईँको मैले एउटा फोटो बनाएको थिएँ, तपाईँलाई देखाउन यो यस्तो
बहिनी के भयो, सन्चो भयो के छ?
सन्चो भए अब बिस्तारै बिस्तारै एक महिनासम्म आयो भने सन्चो भयो।
बिस्तारै बिस्तारै रिकभर हुने हो, बिस्तारै बिस्तारै। अब दबाई सबै खानुपर्ने, यताउति गर्नुपर्ने, काम धेरै नलगाउनु, आफू काम गर्नु भन्दैछु। बुढीलाई काम लगाउने होइन बिरामी भयो बेलामा।
अँ
तेरा म कनपटामी हानौँला आएर, बुढीलाई काम नलगाउनु।
मै त गर्दैन काम, ऊ गर्दै गर्दिनन्।
ए ठिक छ, फेरि बुढीलाई पनि पछि सन्चो भएपछि काम चाहिँ गर्नु है, फेरि भाइलाई पनि दुःख मात्र नदिनु। खै देखा के हो यो? बा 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 बा, यो त फोटोमा पनि फिल्टर आयो त, मिठो। ठिक छ ठिक छ, चल। एकदम माया छ मेरो भाइ, एकदमै माया छ। फोटो फ्रेम बनाइदिए मेरो लागि उ गरी यो।
यो अब यहीँ राखिराख्ने हो दिदिनँ, तपाईँ घर दिउँला सोधेको थिएँ, अब यहीँ राखिराख्ने हो सधैँभरि।
ल चल, कहिले म उता धनगढीमा आउँला, मेरो फिल्म सिलिम आउँछ त्यति बेलामा टक्क प्रमोसनको बेलामा यसो आउँला धनगढी आए बेलामा हलमा भेटाए बेला टक्क दिनु, माया छ। अहिले कतिको चिसो छ त्यहाँ?
आइहाल्छु दाइ। चिसो त लास्टै हो, ओभरै छ, भयङ्कर छ।
ठिक छ ठिक छ ठिक छ, राम्रोसँग बस्नु, राम्रोसँग बुढीको ख्याल राख्नु, यताउति गर्नु, ज्यादा लाइभमा आएर यो नगर्नु है, बुढीको केयर सेयर गर्नु अहिले यति बेलामा है।
हजुर हजुर।
ल ल चल, म पनि अब एकछिन बसिरहेको थिएँ लाइभ, पठाइहालेँ तैँले। मैले त अब के आज त गीत पनि गाउँछ भन्ने सुनेको थिएँ, गीत सुनाउँछ कि एउटा भनेर बसिरहेको थिएँ। खै
कहाँ गाउँदैन त्यस्तो गीत, हल्का फुल्का मात्रै, त्यो आउँदै आउँदैन गीतहरू त।
चुप लाग, हल्ला नगर, यहाँ दुनियाँ भन्ला यहाँ मान्छेहरू।
कहाँ त्यस्तो गीत गाउनु हो, त्यस्तो अछामी गीत मात्रै, त्यस्तो देउडा सेउडा हो, अब फेरि आउँदैन त्यस्तो।
सुना न के सुना सुना, देउडा एउटा के देउडा के गीत होइनन् के?
त्यस्तो लाज लाग्छ फेरि के मैले भन्नु पनि त्यस्तो गीतहरू फेरि।
नाइ नाइ, सुनाउने है कि सुनाउने होइन त भन त। बाबे ल ल ल चल।
हल्का बिल्ला हाने जस्तो हुन्छ। ल एउटा टुक्का गाइदिन्छु ल, पुरा त गाउँदिनँ। गाई गयो गोराटी बल्द गयो बाटै बाट, गाई गयो गोराटी ढोटीकी छोरेटी अछामलाई जादो भया ढोटीकी छोरेटी।
ठिक छ ठिक छ, मैले यसो थाहा पाएँ कि तँ चाहिँ अलिकति एस्थेटिक लन्डा रहेछस् कि, एस्थेटिक निकाल्ने खालको लुक्स त आज झिकेको छ कि मेरो भाइले, बुझ्यो कि नै? पछाडिपट्टि कपाल पनि जुन कलर गरेको छ नि मेरो जसरी, माया छ माया छ। ओके
हल्का ठुलो भइहाल्छ, सेम टु सेम गर्ने हो, ठुलो हुँदै गयो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके सर, राम्रोसँग बस, बुढीलाई माया गर्नु, अहिले कामसाम नलगाउनु, सन्चो होला एकदम, भगवान्ले हेरिरहेका छन्, भगवान् छन् एकदम है। बुढीलाई टक्क माया गर्नु, अहिले कामसाम नलगाउनु, आरामसँग बस्नु दुईजना बुढाबुढी।
हजुर
ल म भाइ जानु होला।
ल ल दाइ,
ओके भाइ।
ल ल।
राजाहरू देउडा सेउडा बुझ्नुहुन्छ कि हुँदैन? देउडा भनेको चाहिँ फेरि उता सुदूरपश्चिमको माथि पहाडी भेगबाट निस्केको यो भाकाहरू टुक्काहरू सुन्दाखेरि अर्कै लाग्यो होला, तर मिठो हुन्छ है। सीतापुर चौकी चुडी छमाछम, साहबजी गुम्बानेको फोन दिजिए त भन्ने वाला सुने होला। अलिकति कडकनाथ खोजिरहेको छु कि, कडकनाथ मान्छे।
हेलो हेलो, नमस्ते। के छ आज हालखबर?
नमस्ते नमस्ते, डे नाइट के हजुर?
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु सन्चै छु। कहाँबाट हुनुहुन्छ हजुर?
म अहिले त दुबई हो।
ए एकदम एकदम। के छ, के स्टोरी छ दा यस्तो सुनाउनलाई?
अब दा चाहिँ होइन, हामी एउटै एउटै ब्याचको हो।
ए होला होला, एउटा एउटा हुन्छ त, के भएन, रेस्पेक्टफुल्ली अलिकति।
अनि माया छ है, माया छ कुलबोयलाई अनि कुल ग्याङलाई सबैलाई।
हजुर
म अनि यसो अब एकछिन ड्युटीबाट आएर अब सुत्नु सुतु जस्तो पनि भइरहेको थियो, फेरि लाइभ पनि अब नहेरिकन निन्द्रा लाग्दैन।
हजुर, ठिक छ ठिक छ, एकदम खुसी भयो।
गाह्रो छ नि, यता पनि गाह्रो छ नि ग्याङ।
त्यही त।
यसो हेर्दा हेर्दै यहाँको 9, 9:30, 10 बजिहाल्छ, फेरि बिहान ड्युटी हुन्छ अझै, गाह्रो छ राजा। अनि के छ घरतिर सबै आरामै? मनिषा दिदीको?
सब आरामै होइन्छ सबै। उता के छ, कसो छ?
ए ठिक छ ठिक छ। यहाँ पनि ठिकै छ भनौँ अहिले त, अब त्यसै हो, परदेशतिर हल्का फुल्का कहिले काहीँ गाह्रो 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 भइरहेको हुन्छ।
नेपाल कहाँ हो? नेपाल घर कहाँ हो तिम्रो? कहाँ कहाँ हो घर तिम्रो नेपाल?
महेन्द्रनगर हो,
मैनगर हो? मैनगर कहाँ कहाँ आयो?
महेन्द्रनगर महेन्द्रनगर गोब्रिया।
गौरी यहाँ हो?
हाम्रो के अरे हाम्रो यबीको नजिक नजिकै हो।
ए थाहा छ दाइ, मलाई थाहा छ, म बसेँ त यार महेन्द्रनगर पहिला।
महेन्द्रनगर हाम्रो यबी नजिक, अनि हाम्रो मिजी के अरे चिन्ने होला त मलाई, हाकुकाले।
ए चिनान्छु त।
मिजी हो नि त मेरो क्लासमेट हो।
अनिल अनिल अनिलजी, म पनि हाकु भनेर बोलाउँछु।
अनिल अनिल लास्ट टाइम यसो बोलाउँ भन्ने हो, काठमाडौँ हामी बसेको थियौँ, त्यतिखेर अब आफू चाहिँ बिजी थियो हल्का, त्यही भएर यसो भेट्न पाएन त्यो बेला।
त्यही त, अब आएपछि भन्छु नि, आएपछि भेटौँ न त।
ठिक छ ठिक छ, माया छ।
एकदम एकदम मनदेखि। म पहिला भाँसी बसेँ, भगतपुर पढेँ, अनि त्यहीँ त्यहीँ कट्या बाल्यकाल जीवन, बाल्यपन।
हुन्छ हुन्छ राजा, म अब उन्ज्या त तसो खासै अब चलपलै नै थियो, त्यति साह्रो चिन्जानलै नै थियो नि त होइन।
नाइ नाइ, म नानो थिएँ कि, सानो थिएँ, म सानो थिएँ कि, म 5 सम्म पढेँ कि उता।
म जनजति पढ्यो त। यबीलाई उन्ज्या नै चिनन्थ्यो खासै, यबीलाई नै चिन्ने, पछि पछि आइरहेको थियो त्यहाँ साइन्स क्याम्पसतिर चाहिँ।
नाइ नाइ। अँ। ए ठिक छ ठिक छ त, कहिले भेट्यो भने यसो कुराकानी गरौँ न त।
स्टोरी लामै छ केटाहरूको, ठिक छ, माया छ सबैलाई यहाँ सम्झिँदाखेरि अब कहिलेकाहीँ यसो अब
तपाईँलाई गऱ्यो भने म गरिहाल्छु।
ठिक छ ठिक छ, अब एकचोटि अब भेटौँ सोचेको थिएँ, अब त्यसै हुन्छ कति कहिलेकाहीँ टाइम चाहिँ अब कतिवटा अब सम्झेपछि आँसु नै आउँछ क्या केटाहरू, अब कहिलेकाहीँ साथीभाइ सम्झेपछि चाहिँ विदेशमा
अँ दा। अँ।
कहिलेकाहीँ आँसु नै आउँछ क्या कसम भने। त्यसै हुन्छ, ठिक छ, अब के भन्ने।
के गर्ने त र।
अहिले पनि अब मन चाहिँ एकदम ऊ भइदियो क्या मेरो फेरि अब।
ठिक छ ठिक छ, पहिला पहिलाका दिन।
ठिक छ, अब यो रमाइलो हो होइन,
अँ, ठिक छ दा, अब त्यही त, कटेका कटेका दिनहरू अब जहिले पनि अब यता घरमै बसेर पनि
त्यो फर्केर त आउँदैन नि त होइन, अब टाढा गइसकेपछि अब यस्तै हुन्छ होइन। होइन यस्तो हो, अब आमा बुवालाई कहिले दुःख चाहिँ हुनु भएन क्या, आफूले जति दुःख गरे पनि होइन, त्यही हो।
पऱ्यो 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 पऱ्यो। अँ अँ। ठिक छ राजा, राम्रोसँग बस्या।
ठिक छ, अब त्यस।